केही दिन अगाडि एकजना व्यक्ति विदेशबाट मेरो क्लिनिकमा चेकअपको लागि आउनुभएको थियो। उहाँको चाहिँ 4-5 महिना अगाडि कोही व्यक्तिसँग असुरक्षित शारीरिक सम्बन्ध भएको रहेछ। असुरक्षित शारीरिक सम्बन्ध भएको 3-4 महिनासम्म पनि उहाँलाई कुनै पनि प्रकारको लक्षण देखिएन। लक्षण नदेखिएपछि उहाँ चाहिँ केमा ढुक्क हुनुभयो भने मलाई चाहिँ केही पनि भएको छैन, म स्वस्थ छु भन्ने भयो। घरमा आउनुभयो, घरमा आएपछि परिवारसँग चाहिँ सम्बन्ध भयो। अनि परिवारलाई चाहिँ सम्बन्ध राख्यो। केही समयपछि चाहिँ योनि एकदम चिलाउने, पिसाब पोल्ने, अनि योनिबाट चाहिँ यो पिप जस्तो पदार्थ बग्न थाल्यो। त्यसपछि उहाँ झसङ्ग हुनुभयो, ला मेरो कारणले केही भयो कि भनेर झसङ्ग हुनुभयो। त्यसपछि उहाँ मेरो क्लिनिकमा चेकअपको लागि आउनुभयो। जाँचको क्रममा उहाँलाई चाहिँ क्लेमाइडिया भन्ने यो एउटा सरुवा यौन रोग हुन्छ, यो यौन रोग लागेको चाहिँ पत्ता लाग्यो। सिम्टम्स केही पनि थिएन उहाँलाई, तर जाँच गर्दा चाहिँ क्लेमाइडिया देखियो। त्यसपछि हामीले ट्रिटमेन्ट गऱ्यौँ, उहाँको परिवारको पनि ट्रिटमेन्ट गऱ्यौँ, उहाँको पनि ट्रिटमेन्ट गऱ्यौँ। उहाँहरू अहिले ठिक हुनुहुन्छ। मैले तपाईँहरूलाई बुझाउन खोजेको चाहिँ के भने यदि असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने जाँच गर्नु, परीक्षण गर्नु जरुरी छ। मलाई लक्षण देखिएन, मलाई केही पनि रोग छैन भनेर ढुक्क भएर बस्नु हुँदैन, परीक्षण गर्नु जरुरी छ। सबै यौन रोगहरूको लक्षण देखिँदैन। कति यौन रोगहरू यस्ता हुन्छन् जसको लक्षण देखिँदैन, अर्को व्यक्तिलाई सर्न सक्छ, स्वस्थ व्यक्तिलाई सर्न सक्छ, तर आफूलाई चाहिँ लक्षण नदेखिन सक्छ। त्यही भएर यदि कसैसँग त्यस्तो प्रकारको सम्बन्ध भएको छ भने परीक्षण गर्न चाहिँ जरुरी छ। सबै यौन रोगहरूको उपचार चाहिँ सम्भव छ, तर टाइममा परीक्षण गरेर उपचार गराउनु चाहिँ पर्छ।